स्वागत छ आजको मार्केट एनालाइसिसमा। 2770 बिलो मार्केट बन्द भएको छ आज। कारोबार रकम हेर्छौँ भने 16 अर्ब कारोबार रकम। कारोबार रकम दिन प्रतिदिन एकदमै राम्रोसँगले कारोबार रकम बढ्दै गएको छ। आज थोरै -3.07%को पोइन्टको डिक्लाइनमा पनि कारोबार रकम चाहिँ एक्साइटेड देखिन्छ। कारोबार रकमलाई हेर्ने भने एडभान्सको कुरा गर्ने 88वटा कम्पनीले एडभान्स गरेको छन् भने डिक्लाइनमा 165वटा कम्पनी डिक्लाइन, अनचेन्जमा 7वटा कम्पनी अनचेन्जमा छन् है। टेक्निकली कुरा गर्ने हो भने मार्केट आज हेर्छौँ हामी, मार्केट सस्टेन गरेर बसेको छ। हामीले हिजोको भिडियोमा भनेको थियौँ, हामीले पर्टिकुलरली हामी मार्केटमा सस्टेन गर्नुपर्ने पोइन्टहरू यो देख्छौँ होइन, जहाँ चाहिँ हामीले रेजिस्टेन्सको कुरा गरेका थियौँ। यो पर्टिकुलर रिजनमा आज पनि हामीले के देख्यौँ भन्दाखेरि यो पर्टिकुलर रिजनबाट रेजिस्टेन्स आएको देखिन्छ है। 2790को रिजनमा पुग्दा पुग्दै हामीले एउटा सेल अफ देखियौँ, मार्केटमा एउटा ठुलो सेल अफ आएको थियो। म यदि 5 मिनट टाइम फ्रेममा लगेर हेराउने हो भने यहाँनिर के देखिन्छ भन्दा 5 मिनट टाइम फ्रेममा मार्केट ओपन हुन्छ, यो पर्टिकुलर टच गर्नु साथ मार्केटमा एउटा के डिक्लाइन, फेरि यही पर्टिकुलर एरियामा टच गर्छ, 2790को एरियालाई ब्रेक गर्ने ट्राई गर्छ तर ब्रेकआउट हुन सक्दैन है। त्यसपछि हामीले के डिक्लाइन देख्छौँ। त्यसपछि हामीले 31देखि मार्केट के अपतिर जाने ट्राई गर्यो तर मार्केट चाहिँ कन्टिन्यू हुन सकेन होइन। मार्केटले चाहिँ एउटा कन्टिन्यू दिन नसकेपछि मार्केट चाहिँ क्लोज आउट भएको छ। हाम्रो झन्डै ओपन रेन्जको नजिकै मार्केट बन्द भएको छ। तर हामीले के कुरा बुझ्नु पऱ्यो भन्दा रिट्रेसमेन्ट चाहिँ गरेको छ मार्केटले, 2750को रिट्रेस चाहिँ गरेर आज मार्केट फर्किएको छ होइन। काहीँ न काहीँ आज त्यो भएको कारणले पनि एउटा राम्रो भोल्युम जेनेरेट भएको देख्न सकिन्छ है। अन्डिसन क्यान्डल छ, डोजी क्यान्डल भनेर चिनिन्छ यसलाई होइन। डोजी क्यान्डलमा हामीले के कुरा बुझ्छौँ भन्दाखेरि यो अनक्लियर क्यान्डल हो, भोलिको दिनलाई यसले हामीले ब्रेकआउट पनि गर्न सक्छौँ, भोलिको दिनमा हामीले कन्टिन्युएसन एउटा ब्रेकआउट दिएर हामीले मुभ पनि गर्न सक्ने सम्भावना छ है। जस्तै हामीले हेऱ्यौँ भने अस्ति पनि अन्डिसन क्यान्डल बनायो, त्यसपछि के सस्टेन गर्ने क्यान्डल बनायो विथ भोल्युम, त्यसपछि हामीले ब्रेकआउट गऱ्यौँ हिजोको दिनमा होइन। आज पनि हामीले केही अन्डिसन क्यान्डल बनाएको थियौँ, या भनौँ हामीले प्रिभियसली, मैले अस्ति प्रिभियसको पनि कुरा गरेको थिएँ होइन। प्रिभियसली हामीले केही पछाडिको टाइम फ्रेममा गएर हेर्छौँ भने सिमिलर काइन्ड अफ फर्मेसनै भन्छु म। मैले पक्कै पनि हिजोमा यो भिडियोमा मेन्सन गरेको थिएँ नै होइन। यो अन्डिसन क्यान्डल बनाएपछि हामीले केही डिक्लाइन दिएको थियो है, तर अन्डिसन क्यान्डल पछि चाहिँ किन यो डिक्लाइन भयो भन्दाखेरि बायर सस्टेन गर्न सकेन। हेर्नुहुन्छ भने बायर स्ट्रङली ड्रप डाउन भएको छ यो दिनदेखि है। तर भोलिको दिनमा हामीले कन्टिन्युएसन देख्नको लागि चाहिँ के चाहिन्छ भन्दा एउटा एक किसिमले भोल्युमको सपोर्ट पनि चाहिन्छ, या भनौँ आजको जुन भोल्युम आएको छ, डिमान्ड आएको छ, यसले नै के ड्राइभ गर्नुपर्छ भन्दा प्राइस चाहिँ माथि कन्टिन्यू गर्न सक्नुपर्छ। भनेको 2780देखि 2790 माथि चाहिँ राम्रो स्ट्रङ कारोबार गर्न सक्ने नेप्से भोलि अप ट्रेन्डतिर पनि जान सक्ने सम्भावना छ। अब सामान्य हामीले केही रिट्रेसको लागि पनि रिट्रेसमा पनि आउन सक्ने सम्भावना देखिन्छ। त्यो भनेको 2725, 2720को रिजनसँग पनि आउन सक्ने सम्भावना चाहिँ देखिन्छ यो नेप्सेको कुरा गर्ने हो भने है। अब हामी हेर्छौँ केही ब्याङ्किङ सेक्टरतिर जाउँ हामी होइन। कमर्सियल ब्याङ्किङ सेक्टर हेर्नुहुन्छ भने सिमिलर नेप्सेमा जस्तो क्यान्डल फर्मेसन बनिरहेको छ आज, त्यही किसिमको क्यान्डल फर्मेसन देख्छौँ हामीले ब्याङ्किङ सेक्टरमा। अर्को हामी जान्छौँ डेभलपमेन्ट सेक्टरतिर। डेभलपमेन्ट सेक्टरमा केही राम्रो डिप रिट्रेसमेन्ट, हिजोको क्यान्डलको डिप रिट्रेसमेन्टबाट मार्केट आज फर्केर गएको छ, केही बाउन्स गर्ने ट्राई गएको छ। पक्कै पनि डेभलपमेन्ट ब्याङ्किङ काहीँ न काहीँ कन्टिन्युएसनमा देखिन्छ। राम्रो भोल्युम पम्प पनि भएको देखिएको थियो डेभलपमेन्ट ब्याङ्किङमा। यस माइक्रो फाइनेन्स सेक्टर पनि रिट्रेसमेन्टको पोइन्टमा छ, पक्कै पनि कन्टिन्यू पनि गर्न सक्ला। ब्रोकरको समरी हेर्छौँ भने आज टप बाइङमा 58, 45, 42, 44, 48, 34 देखिन्छ टप बाइङ प्रायोरिटीमा भने। सेलिङतिर गएर हामीले हेर्छौँ भने 48, 42, 34, 48, 45 यी कम्पनीहरू नै देखिन्छ होइन। अब टप बाइङको सेलिङ रेसियो, बाइङ रेसियो हेर्छौँ भने हामीले आज काहीँ न काहीँ कुनै कुनैबाट सेलिङ रेसियो पनि देख्छौँ होइन। सेलिङ थोरै अलिकति स्ट्रङली कुनै कुनैबाट सेलिङ गरेको, जस्तै 42बाट सेलिङ भएको देख्छौँ है। अर्को भनेको हामीले सेलिङ भएको पोइन्ट भनेको 34 ब्रोकरबाट थोरै सेलिङ भएको देख्छौँ होइन। यी कम्पनीहरूबाट थोरै सेलिङ भएको देख्छौँ। अरू भनेको सामान्य बाइङ नै देखिन्छ। पर्चेजिङ साइडमा हेर्छौँ भने काहीँ न काहीँ बाइङ साइड स्ट्रङ देखिन्छ नै, ब्रोकर समरीबाट कुरा गर्ने हो भने चाहिँ है। आजको हामीले बल्क ट्रान्जेक्सनको कुरा गर्ने हो भने चाहिँ एकेजेसिएल, एकेपिएल, एचपिपिएलहरूमा देखिन्छ कम्पनीको कुरा गर्ने हो भने चाहिँ। अरू यो डिभेन्चरको यो हिमालय 80-20को डिभेन्चरको देख्न सकिन्छ नि, यहाँ हेर्न सकिन्छ नि। सामान्य यी कम्पनीहरूमा यी डिबिएलहरूमा के के फ्लो बनेको देख्न सकिन्छ। यी सिबिबिएल, एसएडिबिएल, एचडिएचबिसीहरूमा केही क्वान्टिटीहरू अर्डर भएको देख्न सकिन्छ होइन। एउटा पर्टिकुलरली स्ट्रङ बल्क बाइङ भनौँ, बल्क ट्रान्जेक्सन यो कम्पनीहरूमा पनि देख्न सकिन्छ है। र ओभरअल हामीले नेप्सेको कुरा गर्छौँ भने म फेरि पनि नेप्सेतिर गएँ। भोलिको दिनमा हामीले के बुझ्नुपर्छ भन्दा आज कसैले प्रफिट बुकिङ गर्नु is best होइन। केही सामान्य रूपमा केही प्रफिट बुकिङ गर्नु पनि ठिक छ।
या भनौँ भोलि मार्केट बढ्न सक्दैन, सामान्य केही सर्टेन पर्सेन्टेज 10-20% प्रफिट बुकिङ गर्न सक्नुभयो र एउटा राम्रो रिट्रेस पोइन्टबाट मार्केट फेरि फर्किन्छ। जस्तै हामीले हेऱ्यौँ भने केही रिट्रेसमा मार्केट स्लो डाउन भएपछि फेरि ब्रेकआउट गरेर कन्टिन्यू गरेको छ। यस्तो टाइममा हामीले रिट्रेसको पोइन्टमा आएर फेरि ब्रेकआउट गरेर कन्टिन्यू गर्ने ट्राई गऱ्यो भने त्यतिखेर हामीले बाइङ अपर्च्युनिटी पनि लिन सक्लौँ। तर भोलि नै हामीले एउटा 2780 या भनौँ 2790को एउटा ब्रेकआउट कन्टिन्युएसन देख्यौँ भने पक्कै नै हामीले अहिले टाइटली होल्ड चाहिँ गरेर बस्नुपर्छ जुन पोजिसनमा पनि हुनुहुन्छ, र केही क्वान्टिटी एड अन पनि गर्ने ट्राई चाहिँ गर्नुपर्छ होला मार्केट बढिरहेको बेलामा है। र आजको एनालाइसिस यति नै राख्छु, भोलि पक्कै पनि हामी लाइभमा आएर डिस्कस गर्नेछौँ नि है त। अनि।